By the way. र मैले उहाँको बारेमा सुनिरहेको कुराहरू धेरै छन्, जस्तो कि उहाँ कानुनी पेसासँगै हुनुहुन्छ र मलाई लाग्छ उहाँले यसको थप अध्ययन पनि गरिराख्नु भएको छ। खास गरी मैले उहाँको नाम पहिला केपी ओलीले जुन असंवैधानिक तरिकाले संसद विघटन गर्नुभएको थियो, त्यसको लागि उहाँले चाहिँ नि यो असंवैधानिक छ भनेर सर्वोच्चमा रिट दिएको विषय मलाई खबर छ र उहाँले त्यसमा एउटा एकदमै राम्रो एउटा चाहिँ नि राष्ट्रिय एउटा चाहिँ नि महत्त्वको विषयमा उहाँले आफूलाई प्रेजेन्ट गर्नुभएको बारेमा म उहाँको कामप्रति गौरवान्वित छु। त्यसै गरेर पूर्वको मलाई ठ्याक्कै थाहा भएन, तर त्यहाँ एउटा उहाँ र सोभिताजी मिलेर एउटा एकदमै दुःख पाउनुभएको व्यक्तिलाई चाहिँ नि उहाँले एडभोकेसीको माध्यमबाट नै एउटा न्याय दिलाउन सफल हुनुभएको कुराहरू पनि छ। र रूपन्देहीको अहिलेको 3 नम्बर क्षेत्रमा उहाँको सामाजिक सञ्जालहरू मार्फतबाट प्रशस्तै उहाँको बारेमा कुराहरू आइरहेको हुनाले त्यसबाट पनि परिचित छौँ र राम्रो कुराहरू सेयर भइरहेको छ। र अहिले हामी जो 9 जनाको चर्चा चलिरहेकोमा उहाँको पनि चर्चा मैले सुनेँ र त्यसबाट पनि मैले आफूले पनि उहाँकै वडामा म आफू गएँ र मैले नम्बर पनि माग्न खोजेँ, त्यहाँ नम्बर चाहिँ पाउन सकिनँ, तर घरको नजिक नजिक गएँ, किनभने त्यहाँ हामी क्याम्पेनिङमा गइरहेको थियौँ। मैले यति कुरा जान्दछु र I met him very happily आज बिहान, अनि बिहान भेट भएदेखि हामी एकदमै राम्रोसँग एक आपसमा अन्तर्घुलित हुँदै परिचित हुँदै आइरहेका छौँ।
र एउटा थप्नुपर्ने पार्ट चाहिँ, if he becomes MP, what value you bring on the table, त्यो पनि एउटा।
हजुर, मैले उहाँ चाहिँ एमपी भइराख्दाखेरि
उहाँ एमपी हुनुभयो भने चाहिँ what value you'll bring on the table,
मैले भ्यालु ओके।
हजुरहरूले भन्नु, सबैजनाले भन्नुपर्ने पार्ट हो।
सुलभजी एमपी भइराखेको बेलामा भइराख्दाखेरि मलाई लाग्छ अब यो हुन्छ नि एउटा सङ्ख्या मात्र थपिने नभएर हाम्रो पार्टीको एउटा अभियानलाई नयाँ उत्कर्षमा पुर्याउनका लागि उहाँले एउटा पक्कै पनि एउटा सोचलाई राख्नुहुनेछ र त्यसले गर्दाखेरि अब 84को ढोका खोल्ने विषयमा त हामीले रूपन्देही 3लाई एउटा प्रतिष्ठाको विषय बनाएकै छौँ। त्यसमा उहाँको इनपुट्सले पक्कै पनि एउटा चाहिँ नि अझै राम्रो माहौल बन्न सक्ला र।
हिजोकै दिनदेखि उहाँ पार्टीमा रहिरहँदा समानुपातिक सिफारिस हुँदै गर्दा हिजोको दिनदेखि नै पार्टीमा रहँदै गर्दाखेरि उहाँले सङ्गठन निर्माणमा चाहिँ ठुलो योगदान गर्नुभएको छ भन्ने कुरा मैले महसुस गरेको छु। अनि अर्को कुरा भने चाहिँ हामीले समावेशितालाई पनि संविधानले नै त्यस्तो इन्कर्पोरेट गरिसकेपछि समावेशितालाई हामीले पनि एउटा आधार मानेका छौँ अहिले, होइन। हामीले क्यान्डिडेसीको लागि पनि हामीले सर्टेन अङ्क पनि तोकेका छौँ। त्यो भने चाहिँ we value social justice भने पनि हो, हामीले सामाजिक न्यायलाई मान्छौँ पनि भने हो। त्यस हिसाबले म्यामको उपस्थितिले गर्दाखेरि सामाजिक न्यायलाई संविधानले भने सामाजिक न्यायलाई पनि न्याय पर्छ म्याम आउँदै गर्दा भन्ने पनि मैले एक तरिकाले बुझेको छु। अनि अब म्याम एमपी भइरहँदै गर्दाखेरि हामीलाई के अथवा त्यो क्षेत्रलाई अथवा एज अ पार्लियामेन्टमा उहाँको उपस्थिति हुँदै गर्दाखेरि देशलाई नै के चाहिँ हुनसक्छ भन्ने कुरामा चाहिँ मैले सोच्दै गर्दाखेरि उहाँ अब एक हिसाबले भन्ने हो भने नेपालमा महिलाको सहभागिता धेरै न्यून छ पार्लियामेन्टमा। मलाई लाग्छ, मलाई गर्व पनि लाग्छ हाम्रो पार्टीले चाहिँ महिलाको जुन सहभागिता गराइरहेको छ र जुन भाइब्रेन्सी चाहिँ पार्लियामेन्टमा दिइरहेको छ, उहाँले चाहिँ त्यसलाई कमजोर हुन दिनु हुँदैन। उहाँले झन् बोल्ड रूपमा चाहिँ त्यो कुरा त्यहाँ राखेर महिलाहरू जुन अरू पार्टीबाट जसरी त्यहाँसम्म पुग्छन् अन्यत्र पार्टीबाट, त्यो कुरा चाहिँ अब हाम्रोमा चाहिँ विशुद्ध रूपमा मेरिटबाट चाहिँ हामीले जुन पठाउँदैछौँ, हामीले जुन तरिकाबाट पठाउँदैछौँ, यसले अरू महिलाहरूलाई, अरू समावेशी क्लस्टरका साथीहरूलाई, इभन हामीहरूलाई पनि थप अब 84को चुनावमा पनि थप हामी जुन विभिन्न वर्ग र समुदायका चाहिँ हामी व्यक्तित्वहरू छौँ, उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि उहाँले जोडाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले एक हिसाबले बुझेको छु र सामाजिक न्यायलाई थप उहाँहरूले प्रतिबद्धता गर्नुहुन्छ पार्लियामेन्ट मार्फत नै ल मेकिङ प्रोसेसमा भन्ने चाहिँ मैले अनुमान गरेको छु।
Thank you, thank you Sujatji. Kusum ma'am.
Okay, सबभन्दा पहिला त मैले रूपन्देहीको ग्राउन्डदेखि यहाँ केन्द्रसम्म आइपुग्नुभएका साथीहरूलाई पहिला welcome नै गर्न चाहेँ मैले।
गाह्रो हुन्छ।
र मेरो छेउमा आज ज्ञानु म्याडम हुनुहुन्छ। मैले उहाँको बारेमा भन्दै गर्दा उहाँ सामाजिक सङ्घ संस्थामा जुन आबद्ध भएर उहाँको जर्नी यहाँसम्म आइपुग्दाखेरि यो भूगोल, यो परिवेशलाई उहाँले जुन योगदान दिनुभएको छ, त्यो योगदानलाई क्यारी ओभर गर्दै जाँदा उहाँ एज ए एमपी हुँदै गर्दाखेरि चाहिँ उहाँले उहाँको एक्सपिरियन्सलाई दह्रो एकदम बुलन्द एउटा आवाज राखेर महिलाहरूको क्षेत्रमा प्लस व्यापार व्यवसायमा उद्यमशील महिलाहरूको क्षेत्रमा उहाँले आवाज उठाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, जस्तो समाजमा उहाँले एउटा सहकारीमा जुन भूमिका खेल्नु भएको छ र एउटा अनुकरणीय उदाहरण जुन उहाँले दिनुभएको छ, त्यसले गर्दाखेरि उहाँ जतिको महिला यदि सांसद हुँदै गर्ने हो भने देशले एउटा राम्रो क्यान्डिडेट पाउँछ र एउटा राम्रो नीति लेख्ने व्यक्तित्व पाउनुहुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस् हस्, Rachana ma'am.
मैले हस्, धेरै धेरै धन्यवाद म्याडमले भन्नुभयो। अब मेरो पियर साथी रचना छेत्री हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमै हाम्रो सिद्धार्थ नगरपालिका वार्ड नम्बर 3 निवासी, सामाजिक क्षेत्रमा धेरै हामी सँगसँगै पनि काम गरेका छौँ। त्यस कारणले उहाँको बलियो पक्ष मलाई अझै बढी सँगै काम गर्दा थाहा छ, किन उहाँको शिक्षा क्षेत्रमा धेरै आफ्नै संस्था आफ्नै विद्यालय खोलेर पनि उहाँले प्रारम्भिक बाल विकासमा राम्रो योगदान दिनुभएको छ। त्यति मात्र होइन, महिला बालबालिका युवा क्षेत्रमा पनि उहाँले राम्रै दखल राखेर एउटा सक्षम नेतृत्व, त्यसमा पनि महिला नेतृत्व विकास गरेर अगाडि बढिराखेको नेतृत्व हुनुहुन्छ। र पछिल्लो चरणमा अझ भन्नुपर्दा उहाँ उद्योग वाणिज्य सङ्घ, किनकि उहाँको आफ्नै पनि बिजनेस भएको हुनाले त्यहाँ पनि अब निर्वाचनमै होइन लडेर एक खालको त्यति बेला महिला नै पहिला, किनभने अझ हामीले त 84मा महिला पहिला, हामी धेरै साथीहरू यहाँ अभियन्ता पनि छौँ। त्यसै सन्दर्भमा उहाँले यो अगाडिको निर्वाचनमा पनि उद्योग वाणिज्य सङ्घ सिद्धार्थमा पनि निर्वाचन लडेर जित्नु पनि भएको, त्यति बेला हामी सबैको साथ पनि थियो। र त्यस कारणले अहिले जुन हामी एउटै टेबलमा छौँ, यो अहिले 4जना महिला होइन, अब सायद 5जना पुरुष, आज उहाँ त अब भर्चुअल हुनुहुन्छ। यो चाहिँ साह्रै खुसीको कुरा, किनकि अब चाहिँ महिलाहरू सक्षम र अब्बल छन्। यो एउटा हाम्रो भनौँ न उम्मेदवारीले पनि एउटा सङ्केत गर्छ कि महिलाको नेतृत्व चाहिँ अगाडि गएको, म साह्रै प्राउड पनि फिल भएको छ। यदि उहाँ एमपी हुनुभयो भने मैले अब उहाँको अब्बल सब्बल पक्ष भनौँ स्थान भनेको शिक्षा क्षेत्रमा अलिकता बालबालिका, त्यो पनि प्रारम्भिक बाल विकासको क्षेत्रमा र महिलालाई नेतृत्वदेखि लिएर किन नीति बनाउने कुरामा विभिन्न विषयगत त्यहाँ हामीले भनौँ न त्यहाँ विषयगत क्षेत्र हुन्छ, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, अब त्यो आफ्नो एक्सपर्टिज कहाँ त भनेर पनि हामीले त्यहाँ योगदान दिने ठाउँ हुन्छ, त्यसमा चाहिँ उहाँले पक्कै अब्बल गर्न सक्नुहुन्छ। मैले त्यसरी चिनेको छु। हस्, धन्यवाद।
Thank you ma'am.
Thank you, thank you so much.
Rachana ma'am, अब Jitbahadur सरको बारेमा।
धन्यवाद। मैले जितबहादुर सरको कुरा गर्दै गर्दा चाहिँ हामीलाई वास्तवमै रास्वपालाई सिद्धार्थनगरमा चिनाउँदै गर्दा सबभन्दा पहिला मैले उहाँलाई चिनेँ र उहाँको एक किसिमको एउटा हामी तराईमा बस्दै गर्दाखेरि चाहिँ उहाँको त्यो क्षेत्रसँग चाहिँ उहाँ चाहिँ ग्राउन्ड लेभलबाट नै उहाँ परिचित हुनुहुन्छ। ग्रास लेभलबाट काम पनि गरिरहनु भएको पनि मैले देखेको छु। स्ट्रेट फरवर्ड हुनुहुन्छ, कुनै पनि गलतलाई गलत, सहीलाई सही भन्ने खालको चाहिँ उहाँको एउटा त्यो जुन नेचर छ त्यो म चाहिँ मलाई एकदमै त्यसले चाहिँ अट्र्याक्ट गर्छ। किनभने हामी अब हाम्रो अभियान रास्वपाको अभियान पनि त्यही नै हो, त्यसले गर्दा पनि त्यो मलाई एकदम राम्रो लाग्छ। उहाँ चाहिँ शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र यदि उहाँ एमपी बन्दै गर्नुभयो भने त्यो क्षेत्रको हाम्रो रूपन्देही 3 क्षेत्रको जुन यो अझै विशेष गरेर मधेसी समुदाय बढी भएको ठाउँ भएकोले गर्दा त्यहाँ चाहिँ उहाँले त्यहाँका विभिन्न जुन कृषिदेखि लिएर शिक्षा क्षेत्रसम्मकै जति पनि कुराहरू छ त्यसलाई चाहिँ टेबलमा ल्याएर र नीति निर्माणमा चाहिँ उहाँको विशेष भूमिका उहाँले निर्वाह गर्न सक्नुहुनेछ भन्ने चाहिँ मैले देखेको छु।
Thank you, thank you. Jit Bahadurji, Punam म्यामको लागि।
Thank you sir. यो जिम्मेवारी बहुत गाह्रो दिनुभयो सर होइन, म कोसिस गर्छु। अब पुनम म्याम होइन, एउटा चाहिँ त्यो उहाँको बारेमा केही भन्नुभन्दा पहिला म एउटा सानो कुरा भन्छु होइन। नो वान is होइन मास्टर अफ अल, यो एउटा चाहिँ हामीसित एउटा लिमिट छ। तैपनि मेरो अगाडि जुन प्रश्न आएको छ होइन पुनम म्यामको लागि, उहाँ एउटा सफल र भनौँ न चाहिँ मिडियम फेजमा हुनुहुन्छ इन्डस्ट्रीमा होइन, स्ट्रगल गरिराख्नु भएको छ, ठुलो इन्भेस्टमेन्ट गर्नुभएको छ उहाँले एउटा रासायनिक फर्टिलाइजर फ्याक्ट्रीको रूपमा सक्सेस पाउनु, उहाँलाई सफलता पनि दिन चाहन्छु। साथै उहाँले पोलिटिक्सलाई पनि चाहिँ सँगसँगै होइन लगिराख्नुपर्छ। एउटा महिला होइन, त्यो पनि हजुरको एउटा मारवाडी फ्यामिलीको महिला, एकदमै चाहिँ जुन न्यून छ पर्सेन्टेज हाम्रो नेपालमै होइन, अगाडि आएर चाहिँ होइन उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा पालिका लेभलबाटै चाहिँ होइन सहयोग गरिराख्नु भएको छ, धन्यवादको पात्र हुनुहुन्छ उहाँ। तर यदि उहाँ एमपी भइदिए भए के गर्नुहुन्छ उहाँले चाहिँ, मलाई लाग्छ उहाँले एउटा जुन वुमेन इन्टरप्रेन्योरसिप छ होइन, त्यसलाई चाहिँ एकदमै हाई लेभलमा पुऱ्याउनुहुन्छ मलाई जस्तो लाग्छ चाहिँ। Thank you.
हस्, पुनम म्याम।
नमस्ते सबैलाई, म पुनम अग्रवाल। पार्थिवेन्द्र उपाध्यायजीको बारेमा भनिरहँदाखेरि हुन त हामी एउटै नगरपालिकाको वासी छौँ, तर आज बिहान मात्रै उहाँसँग पनि मेरो भेट भयो।
Jit Bahadur sir,
तर उहाँको मिसेज हाम्रो सिद्धार्थ नगरपालिकाको उपमेयर पनि हुनुहुन्छ, त्यही भएर उहाँको परिवारको बारेमा हामीलाई थाहा छ होइन। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर भएको नाताले मात्रै होइन र आकाङ्क्षी क्यान्डिडेट भएको नाताले मात्रै होइन, म चाहिँ पर्सनली पनि उहाँलाई धन्यवादको पात्र भन्छु, किनभने एउटा एमाले जस्तो पार्टी जसले जीवनी बोकेको छ उहाँको घरबाट, उहाँका बुवा एमालेमा हुनुहुन्छ, उहाँको मिसेज हुनुहुन्छ, र त्यो सबै त्यागेर आज जुन हाम्रो पार्टीको एजेन्डा छ, युवालाई ल्याउनुपर्छ, महिलालाई ल्याउनुपर्छ अथवा युवा अगाडि आउनु पर्यो होइन भनेर जुन छ, त्यसलाई सर्वसात गर्दै उहाँ त्यो पार्टीलाई उहाँलाई बढ्ने त्यसमा धेरै नै अवसरहरू आउँथे, तर पनि त्यो सबै त्यागेर उहाँ एउटा कलेजको क्याम्पस प्रमुख भएर बस्नुभएको होइन, उहाँ त्यो सबै त्यागेर हाम्रो पार्टीमा आउनुभएको छ। त्यही भएर अब उहाँ यदि साँच्चीकै अवसर पाउनुभयो र एमपी भएर हाम्रो क्षेत्रको, हाम्रो निर्वाचन क्षेत्र नम्बर 3 को एमपी भएर आउनुभयो भने समय अवधि भलै थोरै होस्, यो 18 देखि 20 महिनाको लागि मात्रै हुन्छ, तर उहाँले मैले बच्चादेखि के पढ्दै आएको छु भने एउटा इन्जिनियर नराम्रो भयो भने घर बिग्रेला, त्यो नराम्रो होला, एउटा डक्टर नराम्रो भयो भने पेसेन्ट मरेर जाला, तर एउटा गुरु नराम्रो भयो भने होल समुदायलाई त्यसले अफेक्ट गर्छ कि, किनभने त्यसैबाट जेनेरेसन जेनेरेसनले सिक्ने हो। र त्यो उहाँले त्यो काम गर्दै आउनुभएको छ। त्यही भएर शिक्षातिर एउटा नैतिकता, हाम्रो सामाजिक भ्यालु दिने काममा उहाँको ठुलो योगदान हुन्छ।
thank you ma'am.
Thank you so much.
Rajendra sir, अब लेखजामजीको।
म लेकजङ डाक्टर साहबको बारेमा कुरा गर्छु। लेकजङ डाक्टर साहब भैरवाको मात्र नभएर नेपालकै मेडिकल साइन्समा एकदम अब्बल दर्जाको डाक्टरको रूपमा राष्ट्रिय रूपमा चिनिनु भएको छ। डाक्टर साहबको प्रोफाइलिङको बारेमा मैले सुन्दाखेरि डाक्टर साहबले हाम्रो नेपालको लेजेन्डरी डाक्टर उपेन्द्र देवकोटासँग पनि काम गर्नुभयो र त्यो काम गर्दाखेरि नै डाक्टर साहबको आफ्नो हुन त डाक्टर साहबको आफ्नो इन्टेलिजेन्स आफ्नो ठाउँमा रह्यो नै, तर त्यो एउटा ब्रान्डिङ पनि त्यसले काम गर्यो। दोस्रो कुरा, इन्टेलिजेन्सले मात्र हुँदैन कि प्रपर म्यानेजमेन्ट पनि गर्न सक्नुपर्छ। डाक्टर साहबको मैले के देखेँ भन्दाखेरि काठमाडौँमा काम गर्नुभयो अनि भैरवामा पनि एउटा क्लिनिक म्यानेज गर्नुभएको छ, जुन क्लिनिक असाध्यै बिजी छ, तर डाक्टर साहबको आफ्नो प्रेजेन्स त्यहाँ कम हुन्छ।
तर त्यो कम प्रेजेन्स हुँदाहुँदै पनि त्यसको एउटा कर्पोरेट कल्चर, राम्रो कर्पोरेट कल्चर डेभलप गरेर, जस्तै हाम्रोमा त कस्तो छ भने हामी अहिले पनि ठुल्ठुलो बिजनेस हाउसेसमा गयो भने पनि माइक्रो म्यानेजमेन्ट हाकिम आफै जानुपर्ने, माइक्रो म्यानेजमेन्ट नगरेसम्म चित्तै नबुझ्ने। त्यस्तो नगर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो कल्चर सिक्नुपर्छ। मतलब एउटा कोड अफ कन्डक्ट बनाउनु पऱ्यो, रुल्स बनाउनु पऱ्यो, त्यो डेभलप गर्यो, प्रपर किसिमको त्यो च्यानल डेभलप गर्ने हो भने, प्रपर किसिमको जब डिस्क्रिप्सन डेभलप गर्ने हो भने, अनि त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो, किनभने उहाँ एमबिए होइन, उहाँ एमडी हो, डिएम हो, तर त्यो एउटा एमबिएले गर्न सक्ने जुन एउटा अटमोस्ट म्यानेजमेन्टको एउटा काम छ, त्यो पनि उहाँले राम्रो गरेको जस्तो मलाई महसुस हुन्छ। तेस्रो कुरा म भन्छु, उहाँको त्यो एउटा लोकल एटिट्युड छ कि अब अहिले पनि डाक्टर साहब बाहिर हुनुहुन्छ, त्यसपछि डाक्टर साहब केही समय काठमाडौँ बस्नुहुन्छ भने हप्ताको 2 दिन भए पनि जसरी पनि फेरि दौडेर बाहिर गएको बेलामा त विशेष परिस्थितिमा त बेग्लै कुरा भयो। त्यो रुटसँग कनेक्टिभिटी, जस्तै मतलब फाइनेन्सियल गेनको हिसाबले हेर्ने हो भने त डाक्टर साहबलाई काठमाडौँ नै बसे, मोस्ट प्रोबेबली काठमाडौँमा मेडिकलको ठुलो अपर्च्युनिटी छ, जिल्लामा कम्पेरिटिभली कम छ। तर उहाँले त्यो रुट्स छोड्न नखोजे जस्तो होइन, 8 नम्बर सायद 9 नम्बर होला उहाँको, त्यो 9 नम्बरको बासिन्दा भए पनि त्यो रुट्स छोड्न नखोजे जस्तो आइराख्ने, हप्ताको 2 दिन भए पनि त्यो प्र्याक्टिस गरौँ, जान त गाह्रै छ नि, अब हुन त फ्लाइटमा गयो जाने भन्ने कुरा हुन्छ, तर जानभन्दा फ्लाइटको डिले कस्तो हुन्छ नेपालमा हामी सबैले कुरा बुझेकै छौँ होइन। त्यो सबै कुरालाई, त्यो हर्डल्सहरूलाई पनि ओभरकम गर्दै डाक्टर साहबले त्यहाँ जाने र काम गर्ने र आफ्नो रुट्सलाई पनि गर्ने, अनि सँगसँगै त्यो रुट्समा मात्र बसेर पनि भएन। नलेज त तपाईँको मेडिकल साइन्सको त एभ्री डे तपाईँको के चेन्जिङ छ, त्यो चेन्जिङ नलेजलाई चाहिँ आफूलाई अपडेट गर्नको लागि के चाहियो भन्दाखेरि चाहिँ काठमाडौँको अपर्च्युनिटी पनि चाहियो, युएसको अपर्च्युनिटी पनि चाहियो, इन्टरनेसनल एक्सपोजर पनि चाहियो, नेसनल एक्सपोजर पनि चाहियो। यो सबै कुरालाई चाहिँ मिलाएर होइन, यो तिनटै कुरालाई मिलाएर, इन्टेलिजेन्सको कुरालाई पनि मिलाएर, एडमिनिस्ट्रेसनको कुरालाई पनि मिलाएर र रुट्सलाई र आफ्नो डेभलपमेन्टलाई पनि मिलाएर लग्न सकेको जस्तो देख्दाखेरि मलाई चाहिँ उहाँ त्यो तिनवटा चाहिँ उहाँको बेस्ट स्ट्रेन्थ जस्तो लाग्यो। एमपीको रूपमा डाक्टर साहबको भूमिका चाहिँ पक्कै पनि आफ्नो फिल्ड भएको कारणले स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ उहाँको प्रमुख भूमिका रहन्छ जस्तो लाग्छ। अहिले यो स्वास्थ्य सम्बन्धी पनि अब हामीले यो मेडिकल नेग्लिजेन्सका कुरा पनि अहिले रिसेन्टली हामीले देखिरहेका छौँ होइन, कन्ज्युमर कोर्टका कुराहरू पनि उठिरहेको छ। यो कुरामा एउटा ब्यालेन्सिङ कन्टेक्स्ट त चाहिन्छ नि हामीलाई। त्यो ब्यालेन्सिङ कन्टेक्स्ट भएन भने हुन त तपाईँको जुन किसिमले हामीले मेडिकल नेग्लिजेन्समा छोड्ने भन्न खोजे होइन मैले, तर जुन किसिमले मेडिकल नेग्लिजेन्समा त्यो फाइन चर्को भएर गएको छ नि, यसरी फाइन चर्को भएर तिर्नै नसक्ने अवस्था भयो भने के गर्ने? हस्पिटलको भन्दा डक्टरको फाइन तिर्दै बढी भयो भने के गर्ने? हामीले त मल्टिपल भेरिएबल्स हेर्नु पर्यो। डक्टर्सहरू नेपालमा सबैभन्दा माइग्रेटेड होइन, नेपालमा जस्तै फर इक्जाम्पल हामी युएस गयौँ भने एज अ प्रोफेसर गयो भने 5-7 लाख रुपियाँ कमाउने हो। डाक्टरहरूलाई त एमडी पढ्न गए 7 लाख रुपियाँ छ होइन, हामीलाई त पैसा तिरेर जानुपर्छ पढ्नको लागि। यो किसिमको सिनेरियो पनि हामीले बुझ्नुपर्छ। तर त्यही भएर हामीले कानुन बनाउँदा पनि, नीति बनाउँदाखेरि पनि मल्टिपल भेरिएबल्सलाई हेरेर नीति बनाउनुपर्छ। र डाक्टर साहब त्यो फिल्डको मान्छे भएको कारणले र जनताको सेवक पनि भएको र त्यो फिल्डको प्रोफेसनल पनि भएको कारणले डाक्टर साहबले यस्ता कानुनहरू जुन स्वास्थ्य सम्बन्धी कानुन छन्, यस्ता कानुनहरूमा चाहिँ स्पेसली डाक्टर साहबले चाहिँ केही विशेष कुरा गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको अब हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल बन्दैछ, त्यो प्रादेशिक अस्पतालको कुरालाई अगाडि बढाउन सक्ने यस्ता कुराहरू गर्न सक्ने क्षमता पनि मैले डाक्टर साहबमा देख्छु। धन्यवाद।
नाम नै यति धेरै चर्चामा छ र पहिलेदेखि सुनिआएको, उहाँ यति फेमस व्यक्तित्व हो र सर्टन कुरा मसँग रेसोनेट पनि गर्छ उहाँको, किनभने उहाँको वर्कहरू, उहाँ रिसर्चप्रति इन्ट्रेस्टेड, उहाँ अलिकति अटिजम केयरहरूमा पनि उहाँको कन्ट्रिब्युसन्सहरू छ। मैले जति प्रोफाइल हेर्दै गर्थेँ त्यो मतिर रेसोनेट भइसकेपछि मान्छे त्यसै मन परिहाल्छ, एउटा त्यो बायसनेस चाहिँ हुन्छ। र उहाँको सँगसँगै उहाँको रियलमा उहाँको त्यो जुन लिडरसिप क्वालिटी छ, जुन टिमलाई लिएर हिँड्न सक्ने छ, जुन रास्वपामै बसेर उहाँले देखाइ पनि सक्नु भएको छ, बुटोल इत्यादि क्षेत्रहरूको मान्छे सबै हाम्रो सबै साथीभाइहरूलाई एकजुट बनाएर राख्ने जुन चाहिँ रियल एउटा लिडरसिपको क्वालिटी मध्येको एउटा फाइनेस्ट क्वालिटी चाहिँ टिम बनाएर हिँड्न सक्नुपर्छ भन्ने उहाँमा त्यो एकदमै धेरै क्वालिटी मैले देख्छु। र त्यसमा अर्को कुरा मैले उहाँको देखेको, उहाँ चाहिँ साह्रै मिलनसार हुनुहुन्छ। मैले अहिलेसम्म जति पनि उहाँको फिडब्याक सुनेको छु, कुनै पनि मान्छे उहाँसँग भेट भएपछि उहाँ चाहिँ दुखी भएर फर्किन परेको छैन। त्यो चाहिँ मैले एकदम रियल अनेस्ट फिडब्याक दिएको छु मेरो। र अर्को कुरा मलाई सबभन्दा बेस्ट लागेको उहाँलाई, उहाँले सबभन्दा भल्नरेबल ग्रुपलाई क्याटर गर्नुहुन्छ, त्यो भनेको चिल्ड्रेन ग्रुप हो, जुन आफैले पनि I don't know how he did but he really उहाँले जुन टार्गेट गर्नुभएको छ नि त्यो पपुलेसन नै हाम्रो फ्युचर हो। त्यो फ्युचर पपुलेसनलाई उहाँले यति राम्रोसँग ह्यान्डल गर्नुभएको छ र त्यो पपुलेसनलाई ह्यान्डल गर्न जानेपछि यस्तो व्यक्तित्वले धेरै अरू कुराहरू जान्छन् भन्ने मलाई विश्वास छ र उहाँमा त्यो क्वालिटी चाहिँ एकदम धेरै छ। उहाँको क्वालिटी सायद यो मैले तिनवटा होइन थुप्रै धेरै भन्न सक्छु, तर आज टाइमको कन्सट्रेन्टले गर्दाखेरि म छोटो राख्छु। मलाई चाहिँ पर्सनल रूपमा मैले उहाँसँग नभेटे पनि मलाई एकदम मनपर्ने मान्छे हो र यो ट्रुथ हो, यो एकदम एकदम स्पेसल ट्रुथ हो। जब मैले सुनेको थिएँ मधुज्यू पनि गर्दै हुनुहुन्छ यो प्रोग्राम, यो उसमा चाहिँ हाम्रो क्यान्डिडेसी गर्दै हुनुहुन्छ भन्दा I feel so nice, like मलाई कस्तो लाग्यो भन्दा एटलिस्ट मधुजी पनि आउनु भएको छ भनेपछि हामी केही न कुरा त हामी गर्न सक्छौँ एकअर्कासँग भनेर मलाई एकदम खुसी लाग्थ्यो। अनि thank you मधुजी, तपाईँको जुन प्रेजेन्स छ त्यसले इभन मलाई शुद्ध ऊर्जा दिइरहेको छ, मलाई इन्डिरेक्टली मलाई यति ऊर्जा दिएको छ कि I'm with good friends, I'm with good people भन्ने मलाई एकदमै सेन्स गराएको छ। र उहाँलाई चाहिँ उहाँको स्ट्रेन्थ, अघि मैले भने जस्तो उहाँको स्ट्रेन्थ एकदमै उहाँको team, he's a team player, he's a team player, he's a perfect team player. मैले नोटिस गरेको चिजहरू र त्यो चिज जुन छ त्यो टिम प्लेयरसँगै आउने अरू एडभान्टेजेसहरू उहाँको, जस्तो गोल ओरिएन्टेड टास्क गर्ने, अलिकता च्यालेन्जेसलाई लिएर अगाडि बढ्ने, उहाँको यो तिनवटा मेजर स्ट्रेन्थ देखिरहेको छु मैले उहाँको, जुनले चाहिँ उहाँलाई चाहिँ एउटा जुवेल थपेको छ उहाँको आफ्नो करियरमा र सबै चिजमा। र उहाँ चाहिँ सिरियसली फेमस हुनुहुन्छ त्यो रिजनमा चाहिँ, एकदमै धेरै धेरैले चिन्नुहुन्छ उहाँलाई चाहिँ, एक्नोलेज पनि गर्नुहुन्छ with that, because of course like is contributing so much to the society. सोसाइटीलाई क्लबहरू थ्रु, मोन्टेसरी थ्रु, आफ्नो चाहिँ के रिसर्च थ्रु, आफ्नो एडुकेसन र आफ्नो स्किल्स थ्रु उहाँले थुप्रैलाई चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ। र एउटा मैले देखेको के हो भन्दाखेरि उहाँको चाहिँ उहाँ एमपी मैले त हुनैपर्छ भन्छु, उहाँलाई चाहिँ एमपी हुनैपर्छ भन्छु। यो चाहिँ रियलमा मैले भित्रबाट भनेको छु, किन भन्दाखेरि उहाँको जुन उहाँ एमपी हुनुभयो भने टेबलमा के लिएर आउन सक्नुहुन्छ भने उहाँ चाहिँ पोलिसी लिट्रेसी र एभिडेन्स बेस्ड थिङ्किङ गर्न सक्ने मान्छे हो, जुन चाहिँ हामीलाई रियलमा चाहिएछ। हामी चेन्ज मेकर्सहरू, हामी पोलिटिसियन होइन, हामी चेन्ज मेकरको रूपमा यदि चिनिन्छ भने उहाँको त्यो स्ट्रेन्थ छ एउटा। र सेकेन्ड त्यस्तै गरी उहाँको ग्रासरुट अन्डरस्ट्यान्डिङ र साह्रै एम्पेथी छ, किन भन्दा यो ग्रुपलाई त्यो एम्पेथेटिक भएर हेर्ने उहाँको बानी छ। र हामीले कतिपय ठाउँमा यस्तो व्यक्तित्वहरूलाई हामी भेट्छौँ कामको सिलसिलामा, उनीहरूलाई चाहिँ उहाँले चाहिँ इजिली ह्यान्डल गरेर पोलिसी लेभलमा एउटा एम्पेथेटिक वेमा त्यो पोलिसी ड्राफ्ट गर्न पक्का पनि सक्नुहुन्छ उहाँले। र त्यस्तै गरी फाइनल म लास्ट पोइन्ट भन्छु, उहाँले गर्न सक्ने भनेको उहाँको त्यो स्ट्राटेजिक भिजन र जुन कोएलेसन बिल्डिङ उहाँको टिम अप गर्ने बानी छ, त्यसले चाहिँ एकदम ठुलो चाहिँ एडभान्टेज हामीलाई होइन कि त्यसले नेसनलाई मात्र लिएर आउँछ र यो नेसनलाई बियोन्ड नेसन इन्टरनेसनल लेभलमा चाहिँ लिएर जान्छ। म पर्सनल्ली उहाँको फ्यान हो, म एकदम टप फ्यानमा राख्नु होइन, मेरो नाम राख्दा हुन्छ मधुजीलाई। Thank you so much Madhuji, I really appreciate your work and I really thank you, I really thank you, I really thank you Madhuji.